दलवाद, सामाजिक न्याय सहितको समानुपातिक समावेशी प्रतिनिधिमूलक व्यवस्था, मौलिक अधिकार, नागरिक स्वतन्त्रता जस्ता महत्त्वपूर्ण उपलब्धिहरू संस्थागत हुनुको साथै सिंहदरबारको अधिकार स्थानीय जनप्रतिनिधिहरू मार्फत तपाईहरूको घर आँगनसम्म पुर्याउन हामीलाई विश्वास गरी गौशाला नगरपालिकाको जनप्रतिनिधिको रूपमा निर्वाचित गरी कार्य जिम्मेवारी दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले निर्वाचित गराएर गौशाला नगरपालिकाको यस गरिमामय आठौं नगरसभा समक्ष आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। सर्वप्रथम मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा ल्याउने क्रममा अधिकार प्राप्तिको लागि भएको सबै सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। नेपालको एकीकरणदेखि नै नेपाललाई एक अटल एवं स्वाधीन राष्ट्रको रूपमा राख्ने हाम्रा वीर पुर्खाहरू र राष्ट्रियता, लोकतन्त्र र जनजीविकाको लागि कठोर सङ्घर्ष गर्ने हाम्रा अग्रजहरूलाई उच्च सम्मानसहित स्मरण गर्न चाहन्छु। नगरको समग्र विकासको लागि कडा मेहनत गर्ने यस नगरका नगर कार्यपालिका तथा नगरसभा सदस्यहरूको समन्वय एवं सहमतिमा गौशाला नगरपालिकाको स्वास्थ्य, शिक्षा, कृषि लगायत समग्र विकास निर्माणको लागि मन, वचन र कर्मले लागि पर्ने व्यवहार सम्पूर्ण नगरवासीलाई विश्वास दिलाउन चाहन्छु। साथै विकास निर्माण तथा जनतासँग सरकारका हरेक क्षेत्रमा नगरसभा सदस्य तथा राजनीतिक दलहरूबाट हुने सहयोगको अपेक्षा गर्दै हालसम्म यहाँहरूले गर्नुभएको योगदानको लागि आभार व्यक्त गर्न चाहन्छु। अब म आगामी आर्थिक वर्ष 79-80 को लागि गौशाला नगरपालिकाले विभिन्न क्षेत्रमा अख्तियार गर्ने बजेट, नीति तथा कार्यक्रम यस सम्मानित सभाको उद्घाटन समारोहमा आदरणीय महानुभावहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। नगरसभा सदस्यहरू, अब म आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। पहिलो हामी सामाजिक विकासबाट सुरु गर्दैछौँ। सबैको लागि गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने आदर्श वाक्यका साथ गौशाला नगरपालिकाले शिक्षा, युवा तथा खेलकुद क्षेत्रमा निम्न बमोजिम नीति अवलम्बन गर्नेछ। शिक्षा, युवा तथा खेलकुद। सार्वजनिक शिक्षाको सबलीकरण गर्दै गुणस्तरीय र प्रविधि मैत्री शिक्षा प्रदान गर्ने नीति लिइनेछ। नगरभित्र साक्षरता अभियान सञ्चालन गरी साक्षर नगरपालिका घोषणा गरिनेछ। नगरभित्रका बालबालिकाहरूको सर्वाङ्गीण विकासका लागि सामुदायिक बाल उद्यान केन्द्र स्थापना गरिनेछ। न्यून दरबन्दी रहेका विद्यालयहरूमा विद्यार्थी सङ्ख्याका आधारमा नगरपालिकाबाट स्थानीय शिक्षकको व्यवस्था गरी पठन पाठनलाई सुदृढीकरण गरिनेछ। शिक्षालाई योग र नागरिक आरोग्यसँग जोडिनेछ। शिक्षा विज्ञ, स्थानीय बुद्धिजीवी र शिक्षकहरूसँग आवश्यक परामर्श र समन्वय गरी स्थानीय विषयमा पाठ्यक्रम निर्माण गरी लागू गरिनेछ। दलित, पिछडा वर्ग र विद्यालय बाहिर रहेका अन्य सबै बालबालिकाका लागि विद्यालयसम्म ल्याउने कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउने जनप्रतिनिधि, शिक्षक तथा कर्मचारीहरूलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। गौशाला प्राविधिक शिक्षालयको पठन पाठनलाई विषय र क्षेत्रगत रूपमा विकास र विस्तार गर्दै लगिनेछ। कक्षा कोठा, शौचालय, खानेपानी, घेराबार निर्माण तथा मर्मत सम्भार गरी विद्यालयको भौतिक संरचनाको क्रमिक सुधार गर्दै लगिनेछ। विद्यालयहरूमा क्रमिक रूपमा कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला र पुस्तकालयको स्थापना गरिनेछ। विद्यालयहरूमा वृक्षारोपण गरी हरित विद्यालयको अवधारणालाई अगाडि बढाइनेछ। शिक्षकहरूको क्षमता अभिवृद्धि र विकासका लागि तालिम गर्नुका साथै वार्षिक शैक्षिक क्यालेन्डरको आधारमा पठन पाठन गरिनेछ। शिक्षक दरबन्दी मिलान गरी शिक्षकको व्यवस्थापन गरिने नीति लिइनेछ। न्यून विद्यार्थी सङ्ख्या र विद्यालयको दूरी 1 किलोमिटर भन्दा कम भएको विद्यालयलाई गाउने नीति लिइनेछ। धार्मिक प्रकृतिका शिक्षालयहरूलाई मूल प्रवाहीकरण गरिनेछ। नगरभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न 10 वर्षीय शिक्षा योजना निर्माण गरी चालु आर्थिक वर्षबाट लागू गर्दै लगिनेछ। प्रत्येक वडामा कम्तीमा एउटा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्ने नीति लिइनेछ। शिक्षकहरूको लागि सुनौलो शैक्षिक अवकाश गोल्डेन ह्यान्डसेकको अवधारणा लागू गरिनेछ। बाल विकास र कक्षा 1 देखि अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने नीति लिइनेछ। भिन्न क्षमता भएका बालबालिकाहरूको शिक्षाको सुनिश्चितताको लागि क्रमशः अवसरहरूको विस्तार गरिनेछ। गौशाला इन्जिनियरिङ कलेजको सञ्चालन तथा व्यवस्थापनको लागि राजर्षि जनक विश्वविद्यालयसँग समन्वय गरी यसै वर्षदेखि कक्षा सञ्चालन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालय र नगरपालिकाको सहकार्यमा स्थानीय खेलकुद पूर्वाधार विकास कार्यक्रम मार्फत स्थानीय युवा खेलाडीहरूलाई भित्री विकासको अवसर सृजना गरिनेछ। स्थानीय खेल मैदानहरूको स्तर उन्नति गर्दै लगिनेछ। विद्यालय बाहिर रहेका र बीचमै विद्यालय छाडेर पठन पाठनमा निरन्तरता दिन नसकेको विद्यालय जाने उमेर समूहका बालबालिकाको लागि छुट्टै वैकल्पिक शिक्षा प्रदान गरिने नीति लिइनेछ। गौशाला बहुमुखी क्याम्पस र कान्ति बजार राष्ट्रिय क्याम्पसको सञ्चालन र व्यवस्थापनलाई पुनः संरचना गरी स्थानीय तहको पठन पाठन सुरु गरिनेछ। नगरभित्रका सामुदायिक विद्यालयहरूको शैक्षिक सुधारको लागि एक शैक्षिक कोषको स्थापना गरिनेछ। सामुदायिक विद्यालयहरू शैक्षिक अवस्थाको निरन्तर अनुगमन गरिनेछ। कक्षा 8 को वार्षिक परीक्षामा केन्द्रीकृत गरी केन्द्रमा उत्तर पुस्तिका परीक्षण गरिनेछ र सो परीक्षामा विभिन्न विषयमा देखिएका उत्कृष्टता र कमी कमजोरीबारे नतिजा विश्लेषण गरी आगामी शैक्षिक सत्रमा शैक्षिक सुधारको लागि आवश्यक पहल गरिनेछ। कक्षा 10 र 12 को वार्षिक परीक्षा बाहेक अन्य परीक्षाको लागि नगरबाटै प्रश्नपत्र निर्माण गरी परीक्षा सञ्चालन गर्ने नीति लिइनेछ। अब स्वास्थ्यमा गौशाला नगरपालिकाले नगरभित्रका नागरिकहरूलाई आधारभूत स्वास्थ्य सेवाहरू नियमित एवं व्यवस्थित रूपमा पुर्याई नगरवासीको स्वास्थ्य अभिवृद्धि तथा प्रवर्धन गर्ने नीति लिएको छ। नगरपालिकाले हाल सञ्चालनमा रहेको स्वास्थ्य कार्यक्रमहरूलाई निरन्तरता दिँदै नागरिक स्वास्थ्य सेवालाई प्रवर्धन गरी पहुँच अभिवृद्धि गर्ने देहाय बमोजिम नीति तथा कार्यक्रम कार्यान्वयन गरिनेछ। नगर प्रमुख स्वास्थ्य कार्यक्रम अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्र गौशालामा शल्यक्रिया सहितको प्रसुति सेवा प्रदान गर्नुका साथै नगरभित्रका विभिन्न वडाहरूमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। गौशाला नगरपालिकामा स्वीकृत 15 शैय्याको आधारभूत अस्पताललाई प्रदेश स्तरको अस्पतालको रूपमा स्थापना तथा सञ्चालन गर्नुका साथै शैक्षिक कार्यक्रम समेत सञ्चालन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र गौशालामा अल्ट्रासाउन्ड सेवा, ECG सेवा, आँखा क्लिनिक, डिजिटल एक्सरे, पोस्टमार्टम र सर्पदंश उपचार सेवा विस्तार गर्दै लगिनेछ। भरतपुर स्वास्थ्य चौकीमा प्रसुति सेवा, प्रयोगशाला सेवा, इमर्जेन्सी सेवा, डिजिटल एक्सरे र एम्बुलेन्स सेवा विस्तार गरी नमुना स्वास्थ्य चौकी बनाइनेछ। स्वास्थ्य संस्थाहरूमा हाल सञ्चालनमा रहेका गर्भवती जाँच तथा प्रसुति सेवा, खोप तथा गाउँघर क्लिनिक सेवा, OPD सेवा र आमा समूह बैठक र अन्य राष्ट्रिय कार्यक्रमहरूलाई व्यवस्थित एवं सबलीकरण गर्दै लगिनेछ। सबै स्वास्थ्य संस्थामा आधारभूत स्वास्थ्य सेवाहरू सञ्चालन गरी सोको अनलाइन रिपोर्टिङको व्यवस्था गरिनेछ। ज्येष्ठ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन सहितको सुनौलो शैक्षिक अवकाशको अवधारणालाई अवलम्बन गरिनेछ। स्वास्थ्य कर्मीहरूलाई आवश्यक विषयगत तालिमको व्यवस्था गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रमलाई विशेष प्राथमिकताका साथ व्यवस्थित गर्दै लगिनेछ। बहुक्षेत्रीय पोषण कार्यक्रमलाई विशेष प्राथमिकताका साथ लागू गरिनेछ। गौशाला नगरपालिकालाई क्षयरोग मुक्त बनाउन कार्यक्रम सञ्चालन गरिनेछ। नगरभित्र औलो कालाजार रोग नियन्त्रण कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। गौशाला प्राथमिक स्वास्थ्य केन्द्रमा फिजियोथेरापीको लागि चिकित्सक सहितको सेवा विस्तार गरिनेछ। गौशाला नगरपालिकाभित्र आकस्मिक बिरामीहरूको लागि एम्बुलेन्सको सेवा निःशुल्क गरिनेछ र गौशाला नगरपालिका बाहिर जानुपर्दा एम्बुलेन्स भाडामा विशेष सहुलियत प्रदान गरिनेछ। नगरपालिकाभित्रका दीर्घ रोगीहरूको तथ्याङ्क सङ्कलन गरी स्वास्थ्य बिमा कार्यक्रम मार्फत निःशुल्क औषधिको व्यवस्था गरिनेछ। नगरभित्रका सम्पूर्ण महिलाहरूको पाठेघरको क्यान्सर सम्बन्धी निःशुल्क स्क्रिनिङ गरिनेछ। अब खानेपानी तथा सरसफाइ। यस नगरभित्र बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको लागि स्वच्छ खानेपानीको व्यवस्थापनका लागि प्रत्येक वडामा जल संरक्षण कार्यक्रम सञ्चालन मार्फत नगर क्षेत्रको पिउने पानीको दिगो समाधान गर्ने नीति लिइनेछ। फोहोरको उत्पादन स्रोतमा नै वर्गीकरण गरी फोहोरलाई मोहरमा रूपान्तरण गर्न आधुनिक प्रविधिको फोहोर सङ्कलन केन्द्रको स्थापना गरिनेछ र फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्न राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार गर्नेछ। राष्ट्रिय आविष्कार केन्द्र महावीर पुञ्जीले चलाउनु भएको यो केन्द्र हो। नगर क्षेत्रमा वातावरण प्रदूषणको कारण बनेका तथा अनावश्यक वातावरणीय मापदण्ड पुरा नगरेका उद्योगहरूको सन्दर्भमा प्रारम्भिक वातावरणीय परीक्षण गरी उक्त प्रतिवेदनका आधारमा क्रमशः वातावरण प्रतिकूल उद्योगहरूलाई विस्थापन गर्ने नीति लिइनेछ। नगरपालिका र नेपाल खानेपानी संस्थानसँग समन्वय गरी एक घर एक धारा अभियान क्रमशः सञ्चालन गर्दै लगिनेछ। सार्वजनिक स्थलहरूमा आवश्यकता अनुसार खानेपानीको लागि ह्यान्डपम्पको व्यवस्था गरिनेछ। पूर्ण र निरन्तर सरसफाई कार्यक्रम सञ्चालन पनि गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक विकास, आर्थिक समृद्धि र दिगो विकास, समान पहुँच र नेतृत्व विकासका लागि महिलालाई अवसर सृजना हुने सिपमूलक कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूका लागि सहज रूपमा अपाङ्गता परिचय पत्र प्राप्त गर्न घुम्ती शिविर सञ्चालनमा ल्याइनेछ। ज्येष्ठ नागरिकलाई सम्मानसहित बाँच्न तथा सम्मानको वातावरण विकास गर्न ज्येष्ठ नागरिक उद्यान स्थापना गरिनेछ। बालबालिका तथा किशोरा किशोरीलाई असल अभ्यासको अनुसरण गर्न तथा विकृति तथा विसङ्गतिबाट जोगिन चेतनामूलक कार्यक्रम गरिनेछ। बालबालिकाहरूको पोषण, आहार, असल आनीबानी र अभिभावक बीचको सुमधुर सम्बन्ध विकास गर्न बाल संवेदनशील अभिभावक कक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्ग सहायक सामग्री तथा सिपमूलक तालिम दिई आत्मनिर्भर तथा आत्मविश्वासको वृद्धि हुने वातावरण सृजना गरिनेछ। जोखिममा परेका बालबालिकाहरूका लागि तत्काल राहत, उद्धार र संरक्षणका लागि बाल अक्षय कोषको स्थापना गरिनेछ। नगरपालिकाको आफ्नै भवनमा शिशु स्याहार केन्द्र स्थापना गर्न विशेष पहल गरिनेछ। सामाजिक सुरक्षा भत्तालाई लाभग्राहीसम्म सरल, सहज र पहुँचयोग्य बनाउन नगरपालिकाका भवनमा स्थानीय ब्याङ्कसँगको समन्वय गरी विस्तारित शाखा अर्थात् एक्सटेन्सन काउन्टर स्थापना गरिनेछ। लैङ्गिक हिंसामा परेका महिलाहरूलाई तत्काल संरक्षण गर्न सेफ हाउसको व्यवस्था गरिनेछ र लैङ्गिक तथा घरेलु हिंसा पीडितहरूको लागि हिंसा निवारण कोषको स्थापना गरिनेछ। महिला, बालबालिका तथा अपाङ्गता भएका व्यक्ति र बालविवाह रोकथामका लागि आवश्यक कार्यविधि निर्माण गरी विविध पक्षबाट विकासको लागि पहल गर्ने नीति ल्याइनेछ। नगरपालिकाभित्र रहेका सम्पूर्ण महिलाहरूको विवरण सङ्कलन गरी र सोही बमोजिम अवस्था आङ्कलन गरी लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। छिमेकी पालिका, सरकारी, गैर सरकारी सङ्घ संस्थाहरूसँगको सहकार्यमा लागु औषध दुर्व्यसन रोकथाम अभियान सञ्चालन गरी नगरलाई लागु औषध मुक्त क्षेत्र बनाउन सहयोग पुर्याइनेछ। महिला सशक्तिकरणलाई सिपमूलक र रोजगारमूलक बनाइने नीति लिइनेछ। आर्थिक विकासमा कृषि र पशुपक्षी विकास। कृषिमा निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक कृषितर्फ उन्मुख गर्दै व्यावसायिक कृषिलाई बजारको प्रतिस्पर्धी बनाउनका साथै विषादी रहित अर्ग्यानिक खेती र गुणस्तरीय उत्पादनका लागि कृषिका सबै सरोकारवालाहरूसँग उत्पादक, प्रशोधनकर्ता, व्यापारी समेतको माग र आवश्यकता अनुसार सम्बोधन गर्ने नीति लिइनेछ। नगरभित्रका वडाहरूलाई उत्पादनको आधारमा एक वडा एक उत्पादनमा जोड दिई व्यवसायीकरणलाई बढावा दिँदै कृषि उपभोगमा नगरलाई आत्मनिर्भर बनाई कृषि वस्तु निर्यातमा विशेष जोड दिइनेछ। कृषकहरूको सिप अभिवृद्धि र प्रविधिमा पहुँच विस्तार गर्न कार्यक्रमिक र संस्थागत सुधार गरिनेछ। प्रत्येक वडामा कृषि उपज सङ्कलन केन्द्र स्थापना गर्न जोड गरिनुका साथै परम्परागत हाट बजार व्यवस्थापन गरी स्थानीय कृषि बजार र निर्यात प्रवर्धनमा जोड दिइनेछ।
नगरभित्र उत्पादित कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ र सोही अनुसार बिक्री मूल्य कायम गरिनेछ। कृषि उत्पादनसँग सम्बन्धित साना तथा मझौला उद्योग स्थापनामा सहयोग गरिनेछ। युवा लक्षित कार्यक्रमको सहयोगमा कम्तीमा एक वडा 10 युवा कृषकलाई कृषि उत्पादनमा सहभागी गराई कृषि क्षेत्रको व्यवसायीकरण गर्न प्रोत्साहन गरिनेछ। मौरी पालन, च्याउको बिउ, उन्नत तरकारीको बिउ, विभिन्न जातका फलफुल खेती, रैथाने बाली, प्लास्टिक टनल, ग्रिन हाउस, आधुनिक कृषि यन्त्र तथा उपकरण आदिमा निश्चित प्रतिशत अनुदान दिई कृषि सहकारी समूह, फर्म तथा कृषकलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। भकारो तथा गोठ सुधार कार्यक्रम सञ्चालन गरी आधुनिक प्राङ्गारिक खेतीमा जोड दिइनेछ। किसान परिचय पत्र कार्यक्रमलाई विशेष जोड दिई परिचय पत्रको आधारमा व्यवस्थित रूपमा कृषि व्यवसाय गर्नेहरूको लागि व्यावसायिक योजना आधारमा सहुलियत ऋण तथा अनुदान उपलब्ध गराउन बैंक तथा वित्तीय संस्थाहरूसँग समन्वय गरी सहजीकरण गर्नेछ। निर्मित कृषि उपज सङ्कलन केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याइनेछ। साना कृषक तथा भूमिहीन कृषकको लागि विशेष कार्यक्रम ल्याइनेछ। नगरभित्रका उत्कृष्ट कृषक समूह सहकारीलाई सम्मान गर्ने कार्यक्रम ल्याइनेछ। कृषि बिमा आधुनिकीकरण गरिनुको साथै बिमा कार्यक्रमलाई विशेष जोड दिइनेछ। सबै वडामा माटो परीक्षण शिविर कार्यक्रम सञ्चालन गरिनेछ। कृषि उत्पादनको वृद्धि गरी उत्पादकत्व बढाउनको लागि यस नगरपालिकाभित्र रहेका सबै वडाहरूमा आवश्यकता अनुसार सिँचाइ कार्यक्रमलाई विशेष जोड दिइने नीति लिइनेछ। कृषि सेवालाई सरल र सहज रूपमा कृषकको घर दैलोमा पुर्याउनको लागि आवश्यक कृषि प्रविधिहरूको व्यवस्था गर्ने नीति लिइनेछ। गौशाला नगरपालिका वडा नम्बर 8 मा सञ्चालित कृषि उपज शिक्षण केन्द्रलाई सञ्चालनमा ल्याइनेछ। कृषि तथा पशु विकासतर्फ विभिन्न गैर सरकारी संस्थाहरूसँग साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। अब पशु तथा मत्स्य विकास। यस नगरपालिकाभित्र रहेको विभिन्न पशुपक्षीको सङ्ख्या तथा उत्पादन हुने सामग्री जस्तै दुध, मासु जस्ता वस्तुको तथ्याङ्क सङ्कलन गरी पशुपक्षीको डाटाबेस डिजिटल रूपमा तयार गर्ने कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। कृषकलाई पशु आहारमा लाग्ने खर्च न्यूनीकरण गर्ने उद्देश्यका साथ पशु आहार सेवा अन्तर्गत घाँस बाली, बिउ बेर्ना तथा वर्षे तथा हिउँदे घाँसको वितरण गरी कृषक समक्ष पुर्याउनेछ। पशुपक्षीमा लाग्ने सरुवा तथा संक्रामक रोग जस्तै पिपिआर, खोरत, भ्यागुते र स्वाइन फ्लू जस्ता रोगहरू विरुद्ध कृषकको घर दैलोमा गई रोगको खोप सेवा सञ्चालन गरिनेछ। कृत्रिम गर्भधारण प्रविधिलाई जोड दिँदा यस नगरपालिकाको पशु प्रविधिबाट कृषि गणना सेवा लिइएको कृषकको गाई वा भैँसी ब्याएको समयमा उक्त कृषकलाई नमुनाको रूपमा पशु सुत्केरी भत्ता वा सो समयमा आवश्यक रहने पौष्टिक पदार्थ स्वरूप औषधि उपलब्ध गराउने कार्यलाई नमुना रूपमा सञ्चालन गरिनेछ। नगरपालिकामा व्यावसायिक रूपमा पशुपालन गर्दै आएका कृषकहरूलाई मध्यनजर गर्दै आवश्यकता बमोजिम कृषि यन्त्रीकरणहरू जस्तै च्याप कटर भन्नाले कुट्टी काट्ने मसिन, मिल्किङ मेसिन, दुध सङ्कलन क्यान आदि वस्तुमा 50% अनुदानमा उपलब्ध गर्ने कार्य प्राथमिकतामा राखिनेछ। जेनेटिक रोग तथा अन्य रोगहरूको बारेमा जनचेतना जगाउने खालको कार्यक्रमहरू विस्तार गरिनेछ। विभिन्न जातका पशुपक्षी पालनको लागि व्यावसायिक पालनबारे सिप विकास तालिम कार्यक्रम सञ्चालन गरिनेछ। बङ्गुर पालनबाट कृषकको अवस्थालाई सुधार गर्ने लक्ष्यसहित व्यवसायलाई प्रवर्धन गरी प्रत्येक वाडामा तालिम दिई एक बङ्गुर पालन फर्म स्थापना गर्ने लक्ष्य लिएको छ। नगरपालिकाका अन्तर्गत रहेको व्यावसायिक पशुपालन कृषकहरूलाई प्रोत्साहन तथा हौसला बढाउने लक्ष्यसहित प्रत्येक वडाबाट एक उत्कृष्ट कृषक छनौट गरी पुरस्कृत गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। फर्म सुदृढीकरण अन्तर्गतको भाकारो सहितको गोठ सुधार कार्यक्रम सञ्चालन गरिनेछ। उपचार सेवा नपुगेको ठाउँमा पशु स्वास्थ्य शिविरहरू सञ्चालन गरिनेछ। गाई तथा भैँसीमा देखिने मुख्य समस्या बाँझोपनलाई निर्मूल गर्न भेटेनरी डाक्टर तथा पशु प्राविधिक सहित विशेष उपचार तथा शिविर सञ्चालन गरी उत्पादक तत्त्वलाई वृद्धि गरिने नीति लिइनेछ। निगौल गाई गौशालालाई गौशाला नगरपालिकाको मातहतमा ल्याई प्रभावकारी रूपमा सञ्चालन तथा व्यवस्थापन गरिनेछ। निगौल गाई गौशाला के सबैके चिन्ता छलैया, देखियौ मेहनत करबै आप। अब रोजगार के संबंध में वैदेशिक रोजगारबाट फिर्ता आएका श्रमिकहरूको सिप पहिचान गरी स्वरोजगारमूलक कार्यमा संलग्न गराउन पहल गरिनेछ। साथै स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीहरूलाई प्रोत्साहित गरिनेछ। सङ्घ तथा प्रदेशले ल्याइएको रोजगारमूलक कार्यक्रमलाई अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विस्तार गरिनेछ। दक्ष तथा समक्ष जनशक्तिको विकास गरी आन्तरिक रोजगार प्रवर्धन गर्न बेरोजगार व्यक्तिलाई तालिम प्रदायक संस्थाहरूसँग समन्वय गरी तालिम प्रदान गरिनेछ। पर्यटन क्षेत्रको विकास र प्रवर्धन। नगरभित्र पर्यटन प्रवर्धन सम्भावनाहरूको अध्ययन गरी पर्यटन विकासलाई जोड दिइनेछ। ऐतिहासिक महत्त्व बोकेको मलहनिया पोखरी, बान पोखरी, निगौल ठाकुर पोखरी, रजखोर पोखरी, सुखलैया पोखरी, पचाइन पोखरी साथै गौशालाको दुर्गा मन्दिरको संरक्षण र विकास गर्दै सौन्दर्यता वृद्धि गरी आन्तरिक पर्यटनलाई आकर्षित गरिनेछ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा एवं संस्कृतिहरूको पहिचान तथा अभिलेखीकरण गर्दै तिनीहरूको सर्वेक्षण, अनुसन्धान, सम्वर्धन, संरक्षणका लागि एकीकृत दीर्घकालीन गुरु योजना निर्माण गरिनेछ। पचाइन पोखरी तथा पार्क निर्माण कार्यलाई विस्तार गर्दै आन्तरिक पर्यटन प्रवर्धन गरिनेछ। गौशाला नगरपालिका निगौल ठाकुर पोखरी क्षेत्रभित्र बालाश्रम, वृद्धाश्रम स्थापना गरी निगौल ठाकुर पोखरी र भारतको काशी क्षेत्रबीच धार्मिक, सांस्कृतिक, पर्यटकीय स्थलहरूको रूपमा विकास गरिनेछ। गौशाला नगरपालिका वडा नम्बर 6, 7, 9 भई बग्ने रूपनी खोलाको विस्तृत गुरु योजना तयार गरी पर्यटन प्रवर्धन र खेतीयोग्य जग्गामा सिँचाइको व्यवस्था गरिनेछ। उद्योग तथा वाणिज्य। नगरभित्र रहेका लघु तथा घरेलु उद्योगहरूको तथ्याङ्क सङ्कलन गरी उद्योगहरूको प्रवर्धन र विकासमा जोड दिइनेछ। गौशाला नगरपालिका वडा नम्बर 8 मा निर्माणाधीन औद्योगिक ग्राम इन्डस्ट्रियल भिलेजलाई निर्माण सम्पन्न गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका उद्योग स्थापनाका लागि प्रोत्साहन गरिनेछ। कृषिमा आधारित उद्योग स्थापना र सञ्चालनमा प्रोत्साहन गरिनुका साथै नगरभित्रका सहकारी संस्थाहरूलाई साना तथा मझौला उद्योग सञ्चालनका लागि प्रोत्साहन गरिनेछ। सरकारी र वित्तीय क्षेत्रको विकासको लागि नगरपालिकामा सहकारी संस्था सम्बन्धी नीति कानुन र आवश्यकता अनुसार मापदण्ड तयार गरी कार्यान्वयन र नियमन गर्ने नीति लिइनेछ। सरकारी संस्था दर्ता, अनुमति, खारेजी र विघटन, सहकारी बचत तथा ऋण परिचालन सम्बन्धी मापदण्डको निर्माण तथा प्रभावकारी कार्यान्वयन र नियमन गरिनेछ। प्रत्येक वडामा सहकारी सुपथ मूल्य पसल स्थापना गर्न पहल गरिनेछ। नगरपालिकामा बहुउद्देशीय सहकारी संस्था बनाई जनतामा छरिएर रहेको पुँजीलाई केन्द्रीकृत गरिनेछ। अन्तर्नगर वित्तीय सहायताबाट काम गर्ने नीति अवलम्बन गरिनेछ। नगरका तर्फबाट छिमेकी नगरपालिका, गाउँपालिका तथा छिमेकी देशसँग भगिनी सम्बन्ध कायम गर्ने नीति लिइनेछ। पूर्वाधार विकास क्षेत्र। सडक पूर्वाधारतर्फको विकास निर्माणका लागि नगरपालिकाका केन्द्रबाट सबै वडा कार्यालयसम्म जोड्ने मुख्य सडक कालोपत्र गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकामा स्थानीय सडक, ग्रामीण सडक, कृषि सडक सम्बन्धी नीति कानुन, मापदण्ड, योजना बनाई कार्यान्वयन गरिनेछ।
अन्तरनगरपालिका जोड्ने सडकहरूलाई सङ्घीय सरकार र प्रादेशिक सरकारसँग समन्वय गरी अगाडि बढाइनेछ। नगरपालिकाबाट सञ्चालन हुने जटिल प्रकृतिका कार्यहरू निर्माण व्यवसायीहरूबाट गरिनेछ। नगरपालिकाबाट निर्माण हुने 12 फिट चौडाइभन्दा बढी र ठूला सवारी साधन चल्ने सडकहरू कालो पत्रे वा आरपिसिसी ढलान गरिनेछ। मास्टर ड्रेनेज प्लान बनाई गोशाला बजारको ढल निकास तथा नाला व्यवस्थापन कार्यलाई उच्च प्राथमिकतामा राखिनेछ। भवन तथा सहरी विकास। सार्वजनिक तथा निजी घर निर्माण गर्दा राष्ट्रिय भवन संहिता र मापदण्डलाई अनिवार्य रूपमा लागू गरिनेछ। भवन आचार संहिता अनुसार नगरभित्र नयाँ घरहरू निर्माण गराइनुका साथै नयाँ नक्सा पास गर्दा कम्तीमा 4वटा बिरुवा रोपेको हुनुपर्ने र पक्की सडक उपलब्ध रहेको खण्डमा पक्की सडकको लेभलबाट बढीमा 4 फिटसम्म मात्र प्लिन्थ लेभलको तोकेर नक्सा पास गरिनेछ। नगरभित्र रहेका खरको छानो, फुस्के घर विस्थापित गरी जस्ता पत्ता र टाइलको छाना छाउने व्यवस्था मिलाइनेछ। वडा कार्यालयहरूको लागि क्रमशः वडा कार्यालय भवन निर्माण गरिनेछ। नेपाल विद्युत प्राधिकरणसँग समन्वय गरी डिप बोरिङ सञ्चालनको लागि विद्युतीकरण तथा कृषि मिटर जडान, स्वास्थ्य चौकीहरूमा विद्युत जडान गरिनेछ। सूचना तथा सञ्चार। सबै प्रकारका सूचना माध्यममा जनताको पहुँच पुर्याउन सञ्चार माध्यमलाई निष्पक्ष, मर्यादित, जिम्मेवार, व्यावसायिक र प्रतिस्पर्धी बनाउन नीति अवलम्बन गरिनेछ। नागरिक तहमा सार्वजनिक सेवा र विकासका विविध आयामका बारेमा निरन्तर सचेतना र पैरवी गर्न विद्युतीय र छापा सञ्चार माध्यमसँग सहकार गरिनेछ। नगर क्षेत्रमा पत्रकारिताको विकास, परिमार्जन एवं पेसागत दक्षताका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाको नगर प्रोफाइल, डकुमेन्ट्री तथा बुलेटिन प्रकाशन गरिनेछ। सम्पूर्ण वडा कार्यालयहरूबाट सञ्चालनमा रहेको अनलाइन घटना दर्तालाई प्रभावकारी रूपमा सञ्चालन गर्दै निरन्तरता दिइनेछ। नगरपालिका तथा वडा कार्यालयबाट कम्प्युटर प्रणालीबाट राजस्व सङ्कलन गर्दै आएको कार्यलाई निरन्तरता दिँदै ई-पेमेन्ट सिस्टमलाई राजस्व सङ्कलन प्रणालीमा आबद्ध गरी नागरिकलाई छिटो, छरितो र सुविधायुक्त तरिकाले राजस्व भुक्तानी गर्न सकिने व्यवस्था गरिनेछ। ऊर्जा तथा वैकल्पिक ऊर्जा विकास कार्यक्रम। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँगको सहकार्यमा नगरपालिकाका क्षेत्रभित्र वैकल्पिक ऊर्जाका विभिन्न स्रोतहरूको पहिचान गरी सुधारिएको चुलो, होम बायोग्यास, सोलर बत्ती जस्ता प्रविधिको प्रयोगमा जोड दिइनेछ। विश्व बजारमा पेट्रोलियम पदार्थ तथा खाना पकाउने एलपीजी ग्यासमा भएको महँगी तथा आयातलाई न्यूनीकरण गर्न विद्युतीय चुलो र विद्युतीय सवारी साधनको आपूर्ति गर्ने नीति लिइनेछ। वन संरक्षण तथा विपद व्यवस्थापन। वन तथा भू संरक्षण। सार्वजनिक खाली जग्गा, नदी, उकास क्षेत्रको पहिचान र संरक्षण गरी उक्त क्षेत्रको समुचित उपयोगबाट आय आर्जन गर्नुका साथै खोला बगर क्षेत्रलाई स्वच्छ सुन्दर बनाउन फलफुल तथा बोट बिरुवाहरू रोपी संरक्षणको व्यवस्था मिलाइनेछ। जडीबुटी तथा अन्य गैर काष्ठ वन पैदावार सम्बन्धी सर्वेक्षण, उत्पादन, सङ्कलन, प्रवर्धन, प्रशोधन र बजार व्यवस्थापन गरिनेछ। जल उत्पन्न प्रकोप नियन्त्रण। नगरपालिकामा बाढी जोखिम तथा धनजनको क्षति हुन सक्ने सम्भाव्यताको अध्ययन गरी मानव बस्ती संरक्षणका लागि नदी नियन्त्रण, तटबन्ध मार्फत जल उत्पन्न प्रकोप व्यवस्थापनलाई सङ्घीय सरकार, प्रदेश सरकार, राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको समन्वय र सहकार्यमा कार्यान्वयन गरिनेछ। नदीजन्य पदार्थहरूको उत्खनन गर्दा नदी प्रणालीको प्रकार, उपलब्ध नदीजन्य पदार्थको परिमाण तथा स्थानीय वातावरणको संवेदनशीलता समेतलाई आधार मानी अध्ययन अनुसन्धान गरी कार्ययोजना बनाएर मात्र नदीजन्य पदार्थको उपयोग गरिनेछ। चुरे संरक्षण विकास तथा ज्ञान केन्द्र निर्माणको अवधारणा अनुसार सरकारवाला सङ्घ संस्थाहरूसँग समन्वयमा कृषि चुरे वन क्षेत्रको संरक्षण गरी जीविका उपार्जन सहयोग पुर्याइनेछ। विपद व्यवस्थापन। विपद व्यवस्थापन सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना निर्माण गरी नगरपालिकाबाट कार्यान्वयन र नियमन गरिनेछ। विपद पूर्व तयारी तथा प्रतिकार्य, पुनः स्थापना योजना, खोज तथा उद्धार, राहत सामग्रीको भण्डारण र वितरण कार्यको लागि विपद व्यवस्थापन समितिलाई सक्रिय बनाइनेछ। सङ्घ, प्रदेश र स्थानीय समुदाय, सङ्घ संस्था तथा निजी क्षेत्र र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोग, समन्वय र सहकार्यमा विपद जोखिम क्षेत्रको नक्साङ्कन, बस्तीहरूको पहिचान र स्थानान्तरण, विपद व्यवस्थापनमा जलवायु परिवर्तन अनुकूल तथा प्रकोप व्यवस्थापनको कार्यक्रम सञ्चालन गरिनेछ। साथै गरिँदै आएको कार्यलाई निरन्तरता दिइनेछ। सुशासन तथा संस्थागत विकास। जनप्रतिनिधि, कर्मचारी तथा शिक्षकहरूको क्षमता विकासका लागि विभिन्न तालिम तथा अध्ययन, अवलोकन, भ्रमणहरूको योजना तथा सञ्चालन गरिनेछ। स्थानीय तहको सङ्गठन विकास, जनशक्ति व्यवस्थापनका लागि कानुन बमोजिम स्थानीय तहको सङ्गठन संरचना र दरबन्दी निर्धारण गरी वृत्ति विकासको अवसर दिइनेछ। जनप्रतिनिधि र कर्मचारीहरूले सार्वजनिक प्रशासनलाई स्वच्छ, समक्ष, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त र जनउत्तरदायी बनाउँदै नगरको विकासमा पुर्याएको योगदानको आधारमा कर्मचारीहरूको कामको मूल्याङ्कन गरी थप सुविधा तथा प्रोत्साहनको व्यवस्था गरिनेछ। कार्यालयको कार्यबोझलाई घटाउन तथा सेवा प्रवाहलाई छिटो छरितो र पारदर्शी बनाउन सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै जाने नीति ल्याइनेछ। राजस्व परिचालन। नगरपालिकामा राजस्व नियन्त्रण, सङ्कलन र बाँडफाँड, प्राकृतिक स्रोत साधन र व्यावसायिक कर, पूर्वाधार सेवा र उपयोगमा सेवा शुल्क दस्तुर सम्बन्धी नीति, कानुन, मापदण्ड निर्माण गरी कार्यान्वयन गरिनेछ। सबै आर्थिक क्रियाकलापलाई करको दायरामा ल्याई राजस्वको आधार कलापको विस्तारमा सहयोग पुग्ने गरी कर प्रणालीलाई लगानी मैत्री बनाई उत्पादनमूलक उद्योग तथा व्यवसायको प्रवर्धन गरिनेछ। करको संरचना र करका दरहरूमा समय सापेक्ष सुधार गरी कर प्रणालीलाई थप प्रगतिशील बनाउन अन्तर्क्रिया, छलफल र परामर्श गोष्ठी लगायत विभिन्न कार्यक्रमहरू गरिनेछ। नगरपालिकाभित्रका उद्योग कल कारखानालाई करको दायरामा ल्याइनेछ। सार्वजनिक सुनवाई र सामाजिक परीक्षण। स्थानीय सरकारको कार्यप्रणाली सुशासनको मूल्य र मान्यतामा आधारित हुनेछ। विकास निर्माण कार्य तोकिएको मापदण्ड तथा गुणस्तर बमोजिम हुने कुरालाई सुनिश्चित गरी प्रभावकारी नियमन गर्न सार्वजनिक सुनवाई तथा सामाजिक परीक्षण गरिनेछ। गौशाला नगरपालिका भू उपयोग नीति। कृषि योग्य भूमिको गैर कृषि प्रयोग, कृषि भूमिलाई बाँझो राख्ने प्रवृत्ति र अनियन्त्रित खण्डीकरणलाई निरुत्साही गर्दै कृषियोग्य भूमिको समुचित उपयोग एवं संरक्षणलाई सुनिश्चित गरिनेछ। भूमिको उचित व्यवस्थापन तथा योजनाबद्ध बस्ती विकासका लागि नगर स्तरमा भूमापन गरी एकीकृत बस्ती विकास आयोजना सञ्चालन गरिनेछ। नगरपालिकाभित्र स्थापित मालपोत र नापी कार्यालय सञ्चालनमा ल्याइनेछ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको समस्या समाधान गर्न राष्ट्रिय भूमि आयोगसँग सहकार्य गरी यथार्थ लगत लिई जग्गा धनी प्रमाण पूर्जा उपलब्ध गराइनेछ। गौशाला नगरपालिकामा न्यायिक समिति सम्बन्धी काम र प्रस्तावना।
न्यायिक समितिले प्रचलित कानुन बमोजिम उजुरीको कारबाही र किनारा गर्दा अपनाउनु पर्ने कार्यविधि तय गरी स्पष्टता, एकरूपता एवं पारदर्शिता कायम गरी कानुनको शासन तथा न्यायप्रतिको जनविश्वास कायम राखिनेछ। नगरवासीलाई छिटो छरितो, पहुँचयोग्य र प्रभावकारी न्याय सेवा प्रदान गर्ने नीति अवलम्बन गरिनेछ। न्यायिक कार्य सञ्चालन गर्न न्यायिक समिति मेलमिलाप कार्यकर्तालाई तालिमको व्यवस्था गरिनेछ। न्यायिक समितिको कार्य सञ्चालन गर्दा गौशाला नगरपालिकाको न्यायिक कार्य सम्पादन सम्बन्धी बनेको ऐन बमोजिम गरिनेछ। नगरसभाका सदस्यज्यूहरू, प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्न मार्गनिर्देशन गर्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, माननीय पूर्व सांसदज्यूहरू, विभिन्न राजनैतिक दलका पदाधिकारीज्यूहरू, वडाध्यक्षज्यूहरू, विभिन्न समितिका संयोजकज्यूहरू, नगरसभा सदस्यज्यूहरू, निजी तथा विकास साझेदार संस्थाका महानुभावहरू, राष्ट्र सेवा कर्मचारीहरू, बुद्धिजीवी एवं पत्रकार, नगरको समग्र विकासमा सहयोग पुर्याउनु हुने नगरवासीहरू सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा नगरको विकास र।